नमस्ते, म मेघराज केसी। मेरो घर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 कृष्ण मन्दिर दुधेना। म हाम्रो नेपाल हामी नेपाली जनजागरणका लागि स्वतन्त्र अभियानको संयोजक र आज हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा अवस्थित हाम्रो यो राप्ती शान्ति उद्यान यो पार्कमा चाहिँ उपस्थित छौँ र यहाँ व्यापक जनगुनासो आइसकेपछि हामी धेरै क्वेसनहरू भन्दा पनि हामी एक दुईवटा क्वेसन ल्याएका छौँ र त्यो क्वेसन पक्कै पनि हाम्रो वर्तमान अध्यक्षज्यूबाट आउनेछ र उहाँले हामीलाई नभएर सिङ्गो नागरिकलाई त्यो उत्तर दिनुहुनेछ भन्ने आशा गर्छौँ। र थोरै मैले के जोड्न चाहेँ भने हाम्रो तुलसीपुर विशेष गरी दाङ जिल्ला, त्यसमा पनि तुलसीपुरभित्र रहेको एउटा यो महत्त्वपूर्ण स्थान जसलाई यसको उन्नति यसको विकासका निम्ति पक्कै पनि हामी सबैको समान दायित्व भएका कारणले आज सबै नागरिकका ती प्रश्नहरूलाई जे छन् जस्ताको तस्तै हामी राख्दैछौँ र हामी यसलाई माथि उठाउने कुरामा सदैव हाम्रो साथ रहनेछ भन्ने कुरा पनि प्रतिबद्धता जनाउन चाहन्छु। र आज धेरै यसलाई नलम्ब्याई म यहाँ हामी नागरिक माझबाट उठेका प्रश्नहरूलाई उत्थान गरिदिनका लागि मेरो आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्व, उहाँहरूबाट हामी धेरै कुरा सिकिरहेका छौँ र हाम्रो अग्रज सुरेन्द्र रोकाज्यूले ती क्वेसनहरू अध्यक्षज्यू सामु राखिदिनुहुनेछ र अध्यक्षज्यूबाट त्यसको पुरा एन्सर आउनेछ भन्ने आशाका साथ म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश।
मेरो रहेको एउटा राप्ती शान्ति उद्यानको जिम्मेवारी सम्हाल्नु भएको वर्तमान अध्यक्षज्यूसँग जनताका थुप्रै गुनासाहरू आइसकेपछि हाम्रो टिमले आज तपाईँसँग यही कुराहरूलाई मिडियाका सामु जस्ताको तस्तै प्रस्ट्याइदिनु हुन भनेर अनुरोध गरिसकेपछि हाम्रो टिम यहाँ हजुरकहाँसम्म आइपुगेका छौँ।
शान्ति।
यसर्थ यहाँले यसलाई कति पनि अप्ठ्यारो नमानिकन जनताले बुझ्ने गरिकन सही र सभ्य भाषामा प्रस्ट्याइदिनु हुनेछ भन्ने मेरो बुझाइ छ र यही अनुरोध गरेँ।
हजुर हजुर हजुर
यति गर्दै गर्दा मैले आफ्नो ज्ञापन पत्रलाई पढ्ने कोसिस गरेको छु। श्रीमान पार्क व्यवस्थापन समितिका अध्यक्षज्यू, जसलाई हामी गनेशपुर पार्क भन्थ्यौँ, राप्ती शान्ति उद्यान, तुलसीपुर उपमहानगरपालिका 7 दाङ, विषय ज्ञापन पत्र सम्बन्धमा महोदय सविनय सेवामा विनम्र निवेदन यो छ कि यस पार्क व्यवस्थापनका नाममा केही जनगुनासो आएको हुँदा यस व्यवस्थापन समितिका प्रमुखज्यूले नागरिक सामु उठेका गुनासाका जवाब दिनुहुनेछ भनी हाम्रो नेपाल हामी नेपाली जनजागरणका लागि स्वतन्त्र अभियानले यो निवेदन पेश गर्दछौँ।
हजुर शान्ति उद्यान। हजुर हजुर
यस पार्क व्यवस्थापन समितिले सरकारलाई कर नबुझाएको भन्ने छ र यसलाई मैले अलिकति थपेँ, टाइपिङ गर्दाखेरि अलिकति मिस्टेक भएको होला।
हजुर हजुर
यस पार्क व्यवस्थापन समितिले हालसम्म यसबाट के कति लाभ लिनु भएको छ, त्यसका स्रोतहरू प्रशस्तै छन् भन्ने हामीलाई लाग्दछ र त्यसबाट लिएको त्यो तपाईँको स्रोतबाट आएको पैसाले नभइकन यहाँहरूले नबुझाउनु भएको हो या के हो, यसमा प्रश्न पारिदिनु होला जनताको सामु।
हजुर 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 हजुर
र अर्को कुरा 2 नम्बरमा यस वर्षको आम्दानी 2 करोड 36 लाख भएकोमा भन्ने छ, 2 करोड 36 लाख भएको र यसमा 22 लाख बेरोजु निस्किएको भन्ने कुरा छ।
हजुर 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 हजुर
यसमा यदि यो सत्य हो या होइन, होइन भने किन यसरी जनतामा यसरी यो भ्रम छरिएको छ, जनतामा गुनासो आएको छ? यद्यपि हो भने किन हो, यसलाई सरल भाषामा प्रश्न पारिदिनु हुनेछ।
हजुर
यदि हो भने पार्कलाई धराशायी बनाई व्यक्ति मोटाउने कुरा कहिले रोक्नुहुन्छ भन्ने छ। यसमा पनि थोरै मैले सच्याउन चाहेँ। यदि हो भने यसरी चलिरहने निरन्तर हो या चाहिँ यसलाई रोकेर यहाँहरूले फरक ढङ्गले जनताको साँच्चीकै मन जित्ने गरिकन यसलाई अगाडि बढाउनुहुन्छ।
हजुर हजुर
यही कुराहरू मैले यहाँका बिचमा राखेँ र यहाँले यो जवाब दिइसकेपछि थप कुराहरू फेरि अगाडि बढाउनुहुन्छ।
ठिक, धन्यवाद। यो हाम्रो नेपाल हाम्रो नेपाली जनजागरणबाट यस श्री गणेश सामुदायिक वन अन्तर्गत रहेको राप्ती शान्ति उद्यानमा भएगरेका कुराहरूको विषयमा चासो राखेर यहाँ कुनै आर्थिक अनियमितता अथवा अरू कुनै चिज भएको छ कि भन्ने बारेमा यहाँहरूले आम जनतालाई यहाँ सिङ्गो तुलसीपुर उपमहानगरपालिका नभएर सिङ्गो दाङवासी लुम्बिनी प्रदेशका हाम्रा पर्यटकहरूलाई भनौँ, हामी पर्यटकीय क्षेत्र भएको हुनाले हामी पर्यटकहरूलाई भन्छौँ, यो कुरा प्रश्न पार्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन हाम्रो यो फर्स्टमा आयो कर तिर्नु भएको छ कि छैन भन्ने विषयमा मैले अब सुरुको यसको इतिहासबाटै मैले सुरु गरेँ। यो हामीले यसलाई प्राप्त गर्दाखेरि यो राप्ती शान्ति उद्यान हाम्रो हातमा आउने बेला मासिक 10 देखि 15 लाख रुपियाँ माइनसमा, 15,000 रुपियाँ माइनसमा भएको संस्था हामीले स्याहारेको हो। त्यतिखेर हाम्रो जति यहाँका कर्मचारीहरूलाई तलब दिन पुगिरहेको अवस्था थिएन।
अङ्कलको डायरी छ।
त्यतिखेर तलब दिन नपुग्ने अवस्था भएको अवस्थामा हामीले यो राप्ती शान्ति उद्यान हामीले प्राप्त गरेका हौँ त्यति बेला। त्यस पछाडि हामी बिस्तारै बिस्तारै यसको आर्थिक सहयोग जुटाउनेतिर लाग्यौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घमा हामी धेरै मेहनत धेरै जोड गरेर बिस्तारै बिस्तारै यहाँ बजेटहरू पनि झार्ने क्रम भयो। झार्दै गर्दाखेरि यहाँका संरचनाहरू जति पनि यस राप्ती शान्ति उद्यानभित्रका अहिलेका संरचनाहरू देख्नुहुन्छ, मेन गेट र त्यो काउन्टर बाहेक अरू सबै यहाँ भएका जति पनि संरचना छन्, हामी आइसकेपछि मेरो नेतृत्वमा आएको जुन समिति हो त्यही आइसकेपछि बनेका सम्पूर्ण संरचनाहरू हजुरहरूले देख्न सक्नुहुन्छ। जुन अहिले पार्क पर्यटकीय क्षेत्र भनेर अलिकति भन्न सुहाउने खालको बन्न थालेको छ। त्यसले गर्दाखेरि हामीलाई बिस्तारै बिस्तारै स्थानीय सरकारले तपाईँले ट्याक्स तिर्नुपर्छ, किन आउनु भएन भनेर हामीलाई पत्रचार गरेकै हो। हामीले त्यो पत्र प्राप्त गरेका हौँ र त्यो गर्दै गर्दाखेरि हामीले के उहाँलाई जवाब दियौँ भने हामी भर्खर बानी सर्ने अवस्थामा छौँ, यसको संरचनाहरू बनाउनु पर्ने, यसलाई राम्रो बनाउनु पर्ने त धेरै कामहरू छन्, यो के बनेको छ र भर्खर तपाईँहरू त देश विदेशमा घुम्नुभएको होला, पार्क भने कस्ता हुन्छन्, जब शुल्क लिएर प्रवेश गराइन्छ, पर्यटकहरूलाई भित्र हालिन्छ भने उहाँहरूलाई पनि त्यही 2-3 घन्टासम्म यहाँ मनोरञ्जन चिजहरू त हामीले बनाउनुपर्छ, पर्यटकीय चिजहरू उहाँको मनोरञ्जन लिने खालका चिजहरू हामीले बनाउनुपर्छ, हामीलाई त्यो गराउन दिनुहोस् केही समय, त्यस पछाडि हामीले तिर्नुपर्ने भएछ भने हामी तिर्छौँ भनेर उहाँहरूलाई त्यसरी कन्भिन्स गरिरहेको हो। र पछिल्लो पिरियडमा र एउटा अर्को कुरा पनि के छ भने यो जुन यो हाम्रो श्री गणेश यो राप्ती शान्ति उद्यान छ, यो सामुदायिक वन अन्तर्गतको राप्ती शान्ति उद्यान हो। हामी जहिले पनि श्री गणेश सामुदायिक वनका अध्यक्ष प्लस कोषाध्यक्ष दुईजना र राप्ती शान्ति उद्यानका हाम्रो 9जना को कार्य समिति छ। हामी 11जना बसेर मिटिङ बस्छौँ। मिटिङ बसेर हाम्रो प्रत्येक महिनाको आम्दानी खर्च हामीले त्यही 7 गतेको मिटिङमा प्रस्तुत गर्छौँ। जति आम्दानी भयो, जति खर्च भयो सब प्रस्तुत गर्छौँ र त्यो प्रस्तुत गरेको हामीले एक कपी प्रिन्ट गरेर सामुदायिक वनलाई बुझाउँछौँ भने एक कपी हामीले पनि राख्छौँ। त्यसरी हामीले यहाँको आर्थिकमा अनियमितता नहोस् भनेर पारदर्शिताको हिसाबले हामी त्यसरी गर्ने गरिरहेका छौँ। र जुन यहाँ अहिले करको विषयमा त मैले भनिहालेँ, करको विषयमा हामीलाई स्थानीय सरकारले हामीलाई पत्रचार गरेको हो र त्यसको जवाबमा हामीले त्यो दिएका हौँ। र यो सामुदायिक वन अन्तर्गत भएको हुनाले स्थानीय सरकार र यो वन ऐन बाझिएको छ। यसमा पनि फेरि हामीलाई अलिकति प्लस पोइन्ट हामी यता वनतिरबाट भएको हुनाले वनले ट्याक्स तिर्नुपर्छ भनेर वन ऐनमा छैन। हामीले तिर्नुपर्छ भने वनलाई तिर्ने हो, स्थानीय सरकारलाई तिर्नुपर्छ भनेर सामुदायिक वन अन्तर्गतको ऐनमा हामीले भेटाएनौँ, भेटाएका पनि छैनौँ। त्यस कारणले गर्दाखेरि हामी अहिले त्यसमा गएको छैनौँ। तर हामीले के भनिरहेका छौँ भने यो आर्थिक रूपले अलिकति सम्पन्नता भयो, यसलाई चाहिँ अलिकति राम्रो बनाएर पार्क जस्तो बनाउन खोज्यौँ, बनिसक्यो भने ट्याक्स तिरौँला, स्थानीय सरकार र हाम्रो बिचको दूरी किन टाढा गराउने, यो त्यो जुन ट्याक्स छ त्यो ट्याक्स हाम्रोबाट जति जान्छ, जस्तो मानौँ वर्षमा हाम्रो 50 लाख गयो भने त्यो 50 लाखको गएको पैसा स्थानीय सरकारमा जान्छ, त्यही सरकारले फेरि हामीलाई ल यो गराउनुहोस् भनेर त्यहाँबाट बजेट हालिदियो भने जस्तो पनि हो नि। र हामीले पनि स्थानीय सरकारले हामीलाई बजेट प्रदान गरे, यहीबाट हामी काम गरौँ भनेर हुने पनि एउटा सर्प पनि के नमर्ने, सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने हुन्छ नि, हो त्यस्तो खालको चाहिँ हामीले गराउनुपर्छ कि भन्ने पनि भएको थियो। मलाई चितवन कहाँको मेयर आउनुभएको थियो एकचोटि, उहाँले के भन्नुभयो भने हाम्रो पनि पर्यटकीय क्षेत्र यस्तो छ, त्यहाँ हामीले ट्याक्स तिर्छौँ, तर त्यहाँबाट जति हामीले ट्याक्स तिर्छौँ त्यो ट्याक्स चाहिँ पछि बजेट विनियोजन हुने बेलामा हामीलाई यही उद्यानलाई, यही पार्कलाई फेरि उहाँहरूले हामीलाई प्रदान गर्नु, बजेट विनियोजन गरिदिनुहुन्छ भन्नुभएको थियो। त्यो पनि कति राम्रो कुरा आएको थियो कि मलाई खुसी लाग्यो। हामीले तिर्छौँ, तिर्या जस्तो पनि भइहाल्यो, स्थानीय सरकारको खातामा यति पैसा आय आर्जन भयो भन्ने पनि भयो र उहाँहरूले फेरि हामीलाई त्यही पैसा रिटर्न गरिसकेपछि त ओहो सरकारले पनि हामीलाई, स्थानीय सरकारले पनि हामीलाई सहयोग गर्यो भनेर हामीलाई पनि खुसी हुने दुइटै राम्रो कुरो लागेको थियो। मैले यो कुरा स्थानीय सरकारसँग गरौँला भन्नेमा थिएँ। यस्तै गर्दै गर्दा अब हाम्रो समय पनि सकिसक्यो, हाम्रो साधारण सभा भइसक्यो। हजुरले वर्तमान भन्नुभयो, म निवर्तमान भइसकेँ। साधारण सभा भइसकेपछि म निवर्तमान भइसकेँ। भोलि त हाम्रो निर्वाचनै छ, त्यसमा भोलि हजुर
ए हामीलाई जानकारी अनुसार आजसम्म हजुर वर्तमान अध्यक्ष हो भन्ने कुरा आएको हुनाले हामी यस बारेमा त्यति विज्ञ छैनौँ,
होइन, साधारण सभा भइसकेपछि हजुर
अर्को अध्यक्ष त हुनु भएको छैन नि अझै।
नभएकै कारणले तपाईँलाई यो ए ल यहाँले एउटा कुरा मैले अलिकति ध्यान मेरो एकातिर मोडियो, 10 देखि 15 लाख या कति के भन्नुभयो यो मासिक रूपमा के
अर्को हुनु भएको छैन, तर साधारण सभा यस्तो हो, 10 देखि 15 हजार जति त्यो म आउनुभन्दा पहिले त्यो कर्मचारीहरूलाई तलब दिने पैसा पुग्दैन थियो, यहाँ माइनसमा थियो,
हजार।
पुग्दैन थियो, त्यतिखेर घाटामा थियो,
संस्था घाटामा थियो, माइनसमा थियो होइन। त्यसले गर्दाखेरि ऋणमा थियो।
ऋणमा थियो यो संस्था।
हामी आइसके अहिले छैन।
अहिले यो कुरा छैन। यो
त्यति बेला स्थापना कालमा ऋण लागेको त्यो दायित्व बोक्दै आएको, जबकि यो 59 सालमा स्थापना भयो। यो 59 सालदेखि 74 सालसम्म, म 75 सालमा निर्वाचित भएको यहाँ आउँदा त्योसम्म त्योभन्दा स्थापना कालमा लगाएको ऋण अरू साथीहरूले, मभन्दा अगाडि आउने साथीहरूले कसैले पनि त्यो दायित्व तिर्न सक्नुभएको थिएन। हामी आइसकेपछि करिब ठ्याक्कै यति त भएन, 6-7 लाख समथिङ कति थियो होला त्यति बेला यो संस्था स्थापना गर्ने बेला लागेको ऋण रहेछ। त्यो ऋण हामीहरूले यहाँका हार्डवेयर पसलहरू, यहाँका काम गरेका मजदुरहरू, यहाँका काम गरेको कर्मचारी, वन हेरालुले समेत पैसा पाएको अवस्था थिएन। अनि यहाँ यो काम गर्ने बेला बोकाका ढुङ्गा, इँटाका पैसाहरू, बालुवाका पैसाहरू तिनीहरू बाँकी थिए। हामीले त्यो जुन अगाडिको समितिले हामीलाई दायित्व देखाउँदै गयो, त्यो दायित्व देखाएका साथीहरूको चाहिँ हामीले बोलाएर उहाँहरूलाई टिका लगाएर सम्मान स्वरूप ल हामीले ब्याज तिर्न सकेनौँ प्रभु, अब हामीले चाहिँ तपाईँहरूको सामा चाहिँ जतिको तति फिर्ता गरेका छौँ, यसमा खुसी हुनुहोस्, हामीले यति सक्यौँ भन्दाखेरि उहाँहरू एकदम खुसीले गदगद हुनुभयो। हामीले माया मारेका पैसाहरू तपाईँहरूले प्रदान गरिदिनु भयो भन्नुभयो।
सर यसो यो अलि हामी लामोमा गयौँ किनभने हामी त्यो खोजिरहेका छैनौँ।
हजुर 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 होइन, आर्थिकको विषयमा हुनाले हजुर
हिजो गर्नुभयो, हजुरलाई धन्यवाद छ। तर अहिलेको परिवेशमा के हो भने यत्रो 2-2.5 करोड रुपियाँ चाहिँ यो संस्थाले उठाउनु भनेको चान्चुने कुरा होइन नि।
चाहन्छु होइन होइन हजुर हजुर
हिजोको कुरा हामीले खोजिनौँ। अहिलेको परिवेशमा एउटा जाब सानो चाहिँ खुद्रा पसल गरेर बसेको व्यापारीलाई चाहिँ यो स्थानीय सरकारले 5,000 रुपियाँ चाहिँ तिराएर अहिले तत्कालै दर्ता गर भन्न सक्ने, आज यत्रो संस्था जसले कि वर्षमा 2.5 करोड रुपियाँ पैसा उत्पादन गरिरहेछ, यहाँबाट चाहिँ आय आर्जन गरिरहेछ भने त्यो कुराको चाहिँ तपाईँहरूले के कारणले नतिर्ने त?
हजुर आयोजन गरेको छ। हजुर हजुर
तपाईँहरू को हो र किन नतिर्ने? आखिर तपाईँहरू पनि यही राज्यकै नागरिक हो भने तपाईँहरूलाई त्यो चाहिँ नीति लागू हुनुपर्छ कि पर्दैन भन्ने कुरा नै हाम्रो हो।
ए हजुर हजुर
त्यसकारण हामीले के सोधे भने धेरै लामो कुरा जाने भन्दा पनि हजुरहरूले कर किन तिर्नु भएन अथवा नतिर्नको कारण के, यति नागरिकलाई मात्रै बुझाइदिनुहोस् भन्नु मात्रै हो है।
हजुर हजुर होइन, बस म दुईवटा कुरा मात्रै। योभन्दा पहिलेको त हामीले त्यही भनेकै हो, मैले अघि भनिहालेँ। हाम्रो पार्क एकदम बामे सर्ने अवस्थामा छ, यसलाई हामी पूर्ण रूपता दिँदै रहन्छौँ, दिइसक्यो भने हामी दिन्छौँ भनेर एउटा कुरा त्यो पनि हो। अर्को कुरो हामी वन ऐनसँग, हामी त वन मन्त्रालय वन कार्यालय अन्तर्गतको रहेको हुनाले, वन कार्यालय अन्तर्गत हाम्रो यो सामुदायिक वनभित्र रहेको हुनाले हामी सामुदायिक वनको नीति नियम र त्यसको कार्ययोजनाभित्रमा रहेर हामी काम गर्नुपर्ने हुन्छ। हामीले तिर्नुपर्ने त वनले तिर्नुपर्छ भनेर भन्यो भनेपछि हामी तिर्न बाध्यता नै हुन्छौँ। हामी यो त अहिले पनि हाम्रो के हो र भनेपछि यो जिल्ला वन कार्यालयले यो हाम्रो सम्पत्ति हो, तिमीहरूले पाल्नु भन्यो भने हाम्रो कुनै पनि अधिकार छैन।
वन पनि त हाम्रो सामुदायिक छ नि त, राष्ट्रिय वन त होइन नि त।
सामुदायिक छ, राष्ट्रिय वन होइन तर सामुदायिक।
हो, राष्ट्रिय वन होइन, त्यो कारणले सामुदायिक वन भएको कारणले त्यो पनि एउटा संस्था हो, त्यसले पनि नतिर्ने भन्ने त हुन्न नि त।
हजुर हो
हामीलाई यो वनसँग छ छैन भन्ने भन्दा पनि यसले चाहिँ यत्रो चाहिँ यहाँबाट आर्थिक सङ्कलन गरिरहँदा यसले राज्यलाई अलिकति भए पनि ट्याक्स तिर्ने कि नतिर्ने भन्ने मात्रै हाम्रो क्वेसन थियो क्या सर।
हजुर हजुर। त्यसको विषयमा के छ भने वन ऐन अन्तर्गत हामीलाई तिर्नुपर्छ भनेर वनले हामीलाई निर्देशन गर्यो भने हामी तिर्दैन भनेर सुख पाउँदैनौँ, किनभने सामुदायिक वन भए पनि तिर्नुपर्छ। हामीले हाम्रो जति पनि आम्दानी खर्च जे हुन्छ हामी अडिट गर्छौँ। अडिट गरेर हामीले वन कार्यालय, डिभिजन वन कार्यालयमा हाम्रो त्यो अडिट स्वीकृति हुन्छ र बल्ल त्यो मान्यता प्राप्त हुन्छ होइन।
ल ठिक छ,
त्यसरी हाम्रो गएको हो।
अब अर्को
पार्टी निकट भएर भएको भन्दा पनि यहाँ हजुरहरूले योभन्दा पहिले आजभन्दा 4-5 वर्ष पहिले आउँदाखेरि यहाँभित्र कुकुर पनि छिर्न नसकिने खालको वनमारा र करौतीका काँडाहरू भएको हजुरहरूलाई अवगतै छ। यहाँभित्रको चाहिँ यही मेन बाटो इँटा बिछ्याएको थियो, अरू कुनै पनि थिएन। त्यस्तो अवस्थामा हामीले पार्क भनेर भन्न गौरव गर्ने खालको थिएन। जबकि अहिले आएर हामीले लुम्बिनी प्रदेशकै एउटा नमुनायोग्य काम गरेका छौँ, लुम्बिनी प्रदेशकै एउटा रमणीय स्थल बनेको छ भनेर हामी दाबी गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले बनाउँछौँ, हामीले यसलाई बनाउन लागेको छौँ। आर्थिकमा हिनामिना भएको छ भने कतैबाट हामीलाई भन्नुहोस्, हामी त्यसलाई सचेर जाने हाम्रो प्रतिबद्धता छ। होइन भनेपछि हामीलाई काम गर्न दिनुहोस् भनेर अनुरोध गरे। त्यो पार्टी निकट भएर उहाँहरूले हामीलाई त्यो हजुर
हजुरले यो अब तपाईँले प्रश्न चाहिँ के पार्नु भने 7 वर्ष अघि तपाईँ आउनुभन्दा अगाडि राप्ती शान्ति उद्यान माइनसमा थियो, 7 वर्ष भयो बामे सर्दैछ, अहिले वार्षिक चाहिँ 2.5 करोडको हाराहारीमा चाहिँ पैसा सङ्कलन गर्ने भइसक्यो।
हो हजुर 2.5 करोड भने 2 करोड 36 लाख देखाएको छ। त्यो पनि गत वर्षको के हुन्छ भने असार मसान्तसम्मकोलाई जोड्दो रहेछ।
करिब करिब 2.5 करोड नै भनौँ न त्यसलाई।
गत वर्षको पोहोर साल भन्ने कि परार साल भन्ने त्यो वर्षको अलिकति खर्च नभएको।
ल ठिक छ, 2 करोड 36 लाख रुपियाँ वार्षिक चाहिँ आम्दानी गर्ने भइसक्यो।
हजुर हजुर
अब यो राप्ती शान्ति उद्यान बामे सर्नेबाट कहिले हिँड्छ, अर्थात् कति रकम उठाएपछि चाहिँ हिँड्ने हो र कर तिर्ने हो पालिकालाई?
होइन, वैश्विक भइसक्यो। अब वैश्विक भइसक्यो। अब तपाईँहरूले देख्नुभएको छ पार्क भनेको कस्तो हुनुपर्छ भने साँझमा जुन पार्कको रौनक हो, पार्क भनेर चिनिने चिज हो, त्यो भनेको सन्ध्याकालीनमा देखाउनुपर्छ हामीले। यहाँ हामीले अझै गर्नुपर्ने हाइम्याक्स लाइटहरू राख्नुपर्ने छ, झिलिमिली लाइटहरू राख्नुपर्छ, लाइटहरूको डिजाइनले जङ्गली जनावरहरूको आकरणहरू के अरे त्यो आकृतिहरू, त्यस्ता चिजहरू पर्यटकहरूलाई मनोरञ्जन दिने खालका, पर्यटकहरू खुसी हुने खालका चिजहरू हामीले अझै बनाउनु पर्ने धेरै कामहरू छन्। यहाँ गेट हेर्नुभयो भने हाम्रो मेन गेट क्र्याक भएर गएको छ, जबकि त्यो 20 वर्षभन्दा पुरानो भइसक्यो, त्यो गेट क्र्याक भएको छ। हामीले फ्ल्यास बोर्ड लगाएर ढाकेर त्यतिको सो बनाएका छौँ। गर्नुपर्ने कामहरू त धेरै छन् होइन।
होइन, भूमिका नबाँधेर यो प्रश्न पारिदिनु कि राप्ती शान्ति उद्यान पार्क कहिले बामे सर्नेबाट हिँड्ने हुन्छ र स्थानीय सरकारलाई कर तिर्छ?
होइन, मैले भनिसकेँ राप्ती शान्ति उद्यान त वैश्विक भइसक्यो। अब यो वैश्विक भइसक्यो, यसले अब चाहिँ आय आर्जन गर्नु थालिसक्यो भनिरहनु भएको छ त 2 करोड 36 लाख कमायो भन्नुहुन्छ, 2 करोड 36 लाख आम्दानी गराउनु भने चान्चुने कुरो होइन। यहाँसम्म त ल्यायो त, तर त्यो खर्चले हाम्रा कर्मचारी, यहाँका लालाबाला, यहाँका हाम्रा पशुहरू हरेक कुराहरूलाई खर्च गर्दाखेरि कति कति बच्न जान्छ। यो चिजलाई संरचना पनि गर्नु पर्यो, सरसफाइ पनि गर्नु पर्यो। हामीले आउने पर्यटकहरूलाई ग्यास दाउराहरू उपलब्ध गराइरहेका छौँ, ती दाउराहरू पनि हाम्रो वनबाट हामीले उपलब्ध गराउन सक्दैनौँ। यहाँ मान्छे लगाएर चिराएर ल्याउँदाखेरि खरिद गरेको भन्दा पनि अझ हामीलाई महँगो पर्छ। हामीले त्यसरी यहाँ आउने पर्यटकहरूलाई सुविधा दिइरहेका छौँ नि त। त्यो खर्चमा त्यो आम्दानी भयो भने त्यो आम्दानी हामी डल्लो पारेर राखेका त छैनौँ। हाम्रो असार मसान्त सम्ममा
होइन, अझै पनि जवाब एकुरेट जवाब आएन।
यस्तो हो सर,
हजुर
पार्कले कर कहिलेदेखि तिर्छ?
तपाईँले भन्नुभयो ग्यास र दाउराको जो कुरा गर्नुभयो नि सर, ग्यास र दाउरा लग्या बापत त यहाँको जस्तो पिकनिक आए मान्छेले त पैसा तिरिरहेको छन् नि, त्यो पैसा पनि त राजस्वमा जम्मा भइरह होला।
हजुर हजुर पैसा तिर्छौँ ग्यास।
हाम्रो कुरा के हो भने 2 करोड 36 लाख रुपियाँ यहाँ जो आर्जन भयो, जो कमाइ भयो, त्यो कमाइ बाबत यहाँ हामीले के सुनिरहेको छौँ भने
हजुर हजुर
नपुगेर
नपुगेर 22 लाख रुपियाँ कति ऋण नै लागेको छ अरे
हजुर होइन होइन 22 लाख
के हो
भन्ने कुरा आयो। त्यसको के कुरा हो मात्रै उत्तर दिनुहोस् कि हामीलाई।
ए ठिक ठिक, त्यो सही सही ठाउँमा ल्याउनु भयो।
प्रश्न पार्नु?
22 लाख रुपियाँ ऋण त्यो होइन। के हुन्छ भनेपछि हाम्रो आर्थिक वर्षको हिसाब किताब हुने बेलामा असार मसान्तमा हिसाब किताब हुन्छ। असार मसान्तमा हिसाब किताब भइसकेपछि त्यसभन्दा यतातिरको अब यो 82-83मा जान्छ होला होइन, 80-81 त्यहाँ भयो, अब 81-82 हुन्छ कि 82-83 हुन्छ, अब आउनेको 82-83मा जान्छ। 80-81को हिसाब गर्ने बेलामा हाम्रो त्यहाँसम्म हामी माइनसमा छैन। त्यस पछाडि हामीले के गर्यौँ भनेपछि यहाँ मन्जित पुन बाठा मगर भन्नेलाई हामीले चिल्ड्रेन पार्क लिजमा दिएका थियौँ। उहाँले न आफूले गर्नुभयो न अर्कालाई गर्न दिनुभयो। त्यो त्यस्तै अलपत्र अवस्थामा परिसकेपछि उहाँको संरचनाहरूको केही हामीले मूल्याङ्कन गरेर डेप्रिसिएसन घटाएर उहाँलाई चाहिँ केही रकम उहाँलाई दियौँ र त्यो बचेको पैसाले हामीले यो चिल्ड्रेन पार्कका सामानहरू ल्याएका छौँ। भर्खरै हामीले सञ्चालनमा ल्याएका छौँ। सायद यिनले पनि अलिअलि आम्दानी गर्न थालिसकेका छन्, दिनमा 4-5 हजार आम्दानी गर्छ होला। हामी त्यतातिर ल्याउँदाखेरि हाम्रो करिब करिब 27 लाख अञ्चलको हामीले त्यतिखेर सामान खरिद्यौँ। त्यो खरिद गरेको कारणले गर्दाखेरि अहिले साथीहरूले भन्नुभएको होला तल 22 लाख रुपियाँ बेरुजु भनेर, बेरुजु भन्ने केलाई भन्छन् मैले फेरि त्यो बुझेन है।
22 लाख बेरुजु भनिन्छ।
तिर्न बाँकी भएकोलाई बेरुजु भने हो या आर्थिक हिनामिना भएकोलाई बेरुजु भन्छन्, के भन्छन्?
बेरोजगारी जस्तो तपाईँले सरकारबाट तपाईँलाई बजेट पऱ्यो भने सरकारबाट माथिबाट बजेट पऱ्यो भने चाहिँ
बेरुजु भनेको हिसाब गर्दै गर्दा
हजुर
त्यो पैसा सदुपयोग प्रयोग गर्नु भएन भने चाहिँ रिटर्न गर्नुपर्छ बेरोजगारी।
त्यो हिसाब गर्दै गर्दा मिल्न नआएको पैसालाई बेरुजु भनिन्छ।
होइन, त्यो त हाम्रो बकाइदा अडिट रिपोर्ट छ होइन, सबै प्रमाणित गर्ने
अब
त्यो पैसा देखिएन भन्ने, त्यो मिल्न
अडिटले होला।
एउटा सानो कुरा।
आएन।
अहिले देश नै परम एउटा विषम परिस्थितिमा छ र विभिन्न किसिमको यो पनि अब हरेक ठाउँमा जिम्मेवार व्यक्तिले एउटा गर्नुपर्ने एउटा आफ्नो जिम्मेवारी कर्तव्य सही ढङ्गले नगरेको हिसाबले देश नै एउटा खाल्डोमा परेको स्थितिमा अब हामी एउटा सचेत नागरिकको हैसियतले हाम्रो क्षेत्रमा पनि हामीले के गर्न सक्छौँ कि यस्ता नराम्रा कुराहरूलाई उठाएर जनतामा के राम्रो किसिमको सन्देश दिन सक्छौँ कि भन्ने सोचले हामी चाहिँ आज यहाँ आएको हो। र यो सँगसँगै यति अब हाम्रो धेरै कुराहरू यहाँले भन्नुभयो र सँगसँगै हामीले एउटा के सुन्नमा आयो भने अब हामीले यहाँमा चाहिँ लेख्न चाहिँ त्यो छुटाएको र भर्खरै के गएको समयसम्म यहाँ सामुदायिक यो जुन हाम्रो टिकट सिस्टम छ, टिकट सिस्टममा समितिमा भनौँ न दर्ता भएका टिकट बाहेक बाहिरका टिकटहरू होइन, दर्ता नभएका टिकटहरू बिक्री गरेर थुप्रै पैसा डुप्लिकेट भनौँ न, अब थोरै चाहिँ मात्रामा चाहिँ दर्ता भएका टिकट चाहिँ वितरण भए र त्योभन्दा धेरै अत्यधिक मात्रामा चाहिँ समितिमा दर्ता नभएका चाहिँ डुप्लिकेट चाहिँ टिकटहरू बिक्री भएर त्यसबाट थुप्रै आम्दानी गरेर पैसा हिनामिना भयो।
हजुर
र त्यो कुरा आइसकेपछि बाहिर आइसकेपछि ती चाहिँ कर्मचारीहरूलाई त्यहाँबाट चाहिँ निकालियो र अहिले नयाँ भर्ना गरियो भन्ने चाहिँ कुरा सुन्नमा आएको छ। यो चाहिँ वास्तविकता के हो यहाँले चाहिँ प्रश्न पारिदिनु होला, म अनुरोध गर्न चाहन्छु।
वास्तविकमा सत्य हो। यो के भयो भने हामी एउटा मात्रै हाम्रो काउन्टर थियो। हामीले चाहिँ उहाँलाई एकजना यहीँकै हाम्रो स्थानीय उपभोक्ता बहिनी हुनुहुन्छ र उहाँलाई हामी जिम्मा दिएको।
यो कुरा है।
दिँदै गर्दाखेरि उहाँले लामो समयसम्म त्यसैमा काउन्टरमा काम गरिरहनुहुन्थ्यो। टिकट बिक्री गर्नेमा उहाँ नै बढी हुनुहुन्थ्यो, उहाँलाई जिम्मा दिइरहन्थ्यौँ। दिइरहँदै गर्दाखेरि हामीले मात्रै होइन, सबै यहाँको उपभोक्ताले एकदमै विश्वास जितेको, एकदम बोलीचाली राम्रो, सबै राम्रो भयो कि त्यस्तो मान्छेले के गर्ला भन्ने हामीले त्यो कसैले पनि, मैले होइन कि हाम्रो यो उपभोक्ता कसैले पनि त्यो सोच्नु भएन। त्यो सोचेपछि हामीले एकदमै विश्वास गऱ्यौँ। गर्दै गर्दाखेरि हामीलाई केही केही कुरामा पछि शङ्का लाग्यो, कतैबाट हिन्ट आयो। आइसकेपछि हामीले सिसी क्यामेरा राख्यौँ। सिसी क्यामेरा राखिसकेपछि पनि त्यस्तो हरकतहरू हामीले भएको भेटायौँ। बिना प्रमाण त कसैलाई केही भन्न सकिन्न। हामीले त्यो प्रमाण भेटाइसकेपछि उहाँलाई तुरुन्तै बोलाएर उहाँलाई सच्चिनी भन्दा पनि यस्ता व्यक्तिलाई हामीले राख्न सकिन्न भनेर उहाँलाई हामीले यहाँबाट निष्कासन गरेको। निष्कासन गरिसकेपछि त्यस पछाडि फेरि नयाँ कर्मचारी भर्ना गरियो। अहिले हामी एउटालाई मात्रै राख्दैनौँ, हामीलाई दुईजना तिनजना कर्मचारीहरू रुटिङमा घुम्नुहुन्छ, कुनै बार एकजना हुनुहुन्छ नि कुन बार अर्को हुनुहुन्छ। त्यसरी हामीले त्यो कुरोलाई नियन्त्रण गरेर राखेका छौँ। र अब कसैले अब हामीले नजर पुर्याउन सकिएन त्यतिखेर हामी पनि अब सिसी क्यामेराको उसमा पनि गएनौँ। जब आइसकेपछि हामीले त्यसलाई कन्ट्रोल गरेर अहिले त्यो अवस्था छैन, त्यो एकदमै राम्रो छ।
अनि यसमा चाहिँ हाम्रो समितिका कुनै साथीहरूले सुपरभिजन गर्ने त्यो टिकटहरूलाई होइन, जस्तै हाम्रो दैनिक जस्तै मोटामोटी यहाँ मान्छे चाहिँ यति मान्छे आउँछन् भनेर चाहिँ एउटा मोटामोटी एउटा हामीले मूल्याङ्कन गर्न सकिन्छ।
हजुर, हो सकिन्छ।
त्यो आधारमा हाम्रा कति टिकट बिक्री भए दैनिक त्यसलाई चाहिँ एउटा यहाँको समितिले कुनै किसिमको त्यसलाई कलेक्सन गरेर टिकटको त्यो रेकर्ड हेरेर हाम्रो चाहिँ यति गयो र मान्छे चाहिँ देख्दा यति होइन, स्रोत देख्दाखेरि, तर यहाँ चाहिँ हाम्रो आम्दानी हेर्दा कम भने त्यसमा चाहिँ अलिकति पहिल्यै शङ्का गर्ने कुरा ठाउँ त रह्यो यसमा।
हजुर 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 हजुर
त्यो कारण कतै यो समितिको पनि मिलोमतो थियो कि कतै भन्ने पनि त कोही प्रश्न उठ्न सक्छ नि यसमा।
हजुर। होइन, त्यसमा हामीले प्रत्येक दिनको साँझ हामीलाई त्यो रिपोर्ट आउँछ, अनि कति बिक्री भयो टिकट, त्यसबाट कति पैसा आएर कति मान्छे आएछन् भन्ने कुरो, कुन हाम्रो फेरि कस्तो हुन्छ, सामूहिकमा आउने हुन्छ अनि व्यक्तिगत आउने हुन्छ, त्यसबाट के केबाट कति आम्दानी भयो भन्ने कुरो हाम्रो साँझमा रिपोर्ट आउँछ। त्यो हाम्रो यहाँ व्यवस्थापक कहाँ आउँछ र व्यवस्थापकले हामीलाई जानकारी गराउनुहुन्छ। अब हामीले गर्दै गर्दाखेरि अब त्यही त हो, चोर त पुलिसभन्दा एक कदम अगाडि नै हुन्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि एकैचोटि झट्टै त्यत्रो झट्का लाग्ने गरेर होइन कि उहाँहरू पनि एकदमै स्लोसित ट्याक्क मिलाएर गरेको होला जस्तो लाग्छ। एकदमै आदि नै पर्यटक घटेको भएपछि हामी पनि तुरुन्तै त्यसमा थाहा हुन्थ्यो होला, त्यस्तो छैन। फेरि बिस्तारै बिस्तारै कहिलेकाहीँ घटेको छ। अलिकति बढी भिडभाड हुने दिनमा मात्रै त्यस्तो क्रियाकलाप भएको देखिन्छ हामीले त्यो सिसी क्यामेरा हेर्दाखेरि। अब शनिबार बिदाको दिन चाहिँ यहाँ पर्यटकहरू धेरै आउनुहुन्छ, त्यही बेलामा चाहिँ अलि बढी चलाइदिने, अरू बार चाहिँ कुनै बार त वनको अन्तर्गत के भन्छ भने उपभोक्ताले यहाँको सकेसम्म यहाँको उपभोक्ताले अघि भन्नुभयो भने निमुखा, गरिब, जनजाति यिनीहरूले चाहिँ सुविधा पाउनुपर्छ, यहाँकै मान्छेले उपभोक्ता नै यहाँको लाभान्वित हुनुपर्छ भन्ने सामुदायिक वनको नीति हुँदो रहेछ। त्यसै अन्तर्गत रहेर गर्दाखेरि हामीले बाहिरकालाई राख्न यहाँको उपभोक्ताको निवेदन उजुर नपरेपछि पायो। यहाँको उपभोक्ताले हामी हुँदा हुँदा अन्तरलाई किन गराउने भन्यो भने हामीले पाएन। जस्तो कर्मचारी राख्ने बेलामा पनि हामी भ्याकेन्सी खोल्छौँ, हामीलाई चाहिएको योग्यता अनुसारको कर्मचारी यही उपभोक्ताबाट प्राप्त भयो भने हामीले यहीँलाई राख्छौँ, यदि भएन भने फेरि दोस्रो पटक हामीले वान्टेड खोलेर बाहिरबाट ल्याइन्छ। यहाँ सबभन्दा हामी सामुदायिक वन अन्तर्गतै हामी नीति नियमभित्र बसेर गर्नुपर्ने भएको हुनाले।
तपाईँ अब जस्तो अध्यक्ष हुने बेला गरिब दुखीको लागि जो क्यामेरा जो आएर दुई ठाउँ टिकट काट्ने जो समस्या छ नि त्यसलाई कतिसम्म हल गर्नुभयो?
हजुर हजुर,
आजभन्दा 3 वर्ष अगाडि पनि मैले यही आवाज उठाएको थिएँ, तपाईँलाई थाहा छ होला।
होइन,
हामीहरू आएर त्यसको लागि कति हल गर्नुभयो?
हामीले त्यसलाई अब के अरे व्यावसायिक हिसाबले यहाँ क्यामेरा कसको जस्तो फोटोसुट गर्ने हुन्छ, कसो विवाहमा के भन्छ नि आएको हुन्छन्, त्यस्तोमा आएकोलाई उहाँहरूले शुल्क ल्याएर आउनुहुन्छ, उहाँको लागि छुट्टी
विवाहमा पनि पैसा लिनु मिल्यो।
आम्दानी हो त्यो, तपाईँको आम्दानीलाई उसले हिनामिना गर्यो, त्यो आम्दानीको हिनामिनालाई त तपाईँले सोझै जब ऊ प्रमाण भइसक्यो नि, उसले निकालिदियो नि, बदमासी गर्यो भने त सोझै प्रमाणित भएर
आगामी फेरि कसैले यस्तै बदमासी गर्यो भने के हुन्छ? फेरि त्यस्तै छोड्ने मात्रै हो के हुन्छ? त्यस्तै हुन्छ।
निकालियो।
निकालिदियो भने त त्यहाँभन्दा ठुलो प्रमाण के हुन्छ? त्यो कुरालाई तपाईँले सिधै लगाउन सक्नुहुन्छ नि, तपाईँ त्यो वनलाई मात्रै दिन जरुरी छैन के।
सिसी क्यामेरा पनि राखियो भन्नुहुन्छ, त्यहाँबाट पनि प्रमाण भेटियो होला, सिसी क्यामेरामा भेटियो, त्यो त अध्यक्षको काम हो नि त, त्यसलाई कानुनी कारवाहीमा
हजुर, क्यामेरामै भेटियो।
तपाईँले वनमा पनि त्यसलाई वनसँग पनि सरोकारको विषय होइन क्या, आर्थिक त त्यो त
उठ्यो
मैले हजुरहरूलाई बुझाउन सकिनँ कि हजुरले बुझ्नु भएन, म यसमा गइनँ कि।
बदमासी त सोझै भयो नि।
यसमा के भयो भने हामीलाई अधिकार भनेको हामीले राखेको कर्मचारी हो, हामीले त्यसलाई निकाल्न सम्म अधिकार भयो।
तर
त्यसभन्दा माथिको अधिकार भनेको सामुदायिक श्री गणेश सामुदायिक वनको अधिकार हो। हामीले सिफारिस गरेर वनमा पठायौँ। ल वनलाई भनिसकेपछि उहाँहरूले राजनीतिक दललाई बोलाउनु भयो भनेर भन्नुहुन्छ।
अब यसमा चाहिँ जस्तै पत्रकारहरूले हिँडाइ त्यो कुरा ल्याएर आउनु भने तपाईँले त्यसलाई चाहिँ हो भनेर प्रमाणित गर्नु चाहिँ गर्नु तपाईँले त्यो गरेपछि त उहाँहरूले सिधै लग्न सक्नुहुन्छ नि त अख्तियारमा।
त्यो त सिसी क्यामेरा के अरे सिसी क्यामेरामा देखिन्छ त, होइन भनेर सकिन्छ।
यस्तो हो अध्यक्षज्यू, सुन्नुहोस् त, म तपाईँलाई यसमा अलिक प्रश्न हुने गरी मैले।
एक्लै भए पनि आवाज उठाउनुहोस् र यसै गरी अब बन्द कोठामा नभएर हरेक नागरिकलाई चाहिँ सम्प्रेषण गर्ने गरी साथ दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हाम्रो नेपाल हामी नेपालीको तर्फबाट हृदयदेखि सम्मान गर्दै यहाँ उपस्थित हाम्रा टिमका सम्पूर्ण अग्रज व्यक्तित्वहरू र साथीभाइलाई न्यानो अभिवादन भन्न चाहन्छु। र अब नागरिकले के बुझ्नुहोस् भने हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका सुनाइरहेका हरेक कुराहरू कसरी चलेका छन् भन्ने कुरा बुझ्नुहोस्। यहाँ पार्कले वनलाई जिम्मेवारी लगाउने र वनले पार्कलाई धकेल्ने कुराले चाहिँ हामी कसरी अगाडि बढिरहेका छौँ, पक्कै पनि हामीलाई लाग्छ केही न केही राजनीतिक गन्ध चाहिँ छ र हिजो के भयो भन्ने कुरा हामी गइरहेका छैनौँ र आजको दिनमा र अब आउँदा दिनमा कसरी गर्ने भन्ने कुरामा हामी खोजिरहेका छौँ। हिजो जे गल्ती भए अब पक्कै पनि यहाँहरूले सुधार्दै यसलाई चाहिँ सच्याउँदै साँच्चीकै एउटा यो पार्कलाई उन्नतिको बाटोमा बढाउनुहुनेछ भन्ने आशाका साथ मेरो यो छोटो भनाइलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय होस्।